गोविन्दं गोकुलानन्दं गोपालं गोपवल्लभं नन्दगोपात्मजं वन्दे श्रीराधा गोलोकविहारिणीं। श्रीमदहंससमारभ्य कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री गरुड पुराणका कथाहरू श्रवण गर्ने क्रममा आज हामी 13 अध्यायको कथा श्रवण गर्नेछौँ, जसमा अशौचको निर्णय, अशौच निन्दित कर्म, सपिण्डीकरण श्राद्ध, पिण्ड मिलन प्रक्रिया, सय्यादान, पददान तथा गया श्राद्धको महिमाका बारेमा सम्पूर्ण जानकारी लिएर म उपस्थित भइसकेको छु। जय श्री राधे, जय गौमाता। धर्मानुरागी करुणामयी सज्जनवृन्द, धर्म रत्न युटुब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। श्री राधा गोलोक बिहारी भगवान र सद्गुरुदेवका चरण कमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व यदि मेरो युटुब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला भन्ने आग्रह गर्दै हामी विषयवस्तुमै केन्द्रित हौँ। परम पवित्र पावन देवभूमि नैमिषारण्य क्षेत्रमा रहनुभएका 88,000 ऋषिहरूलाई सुत पौराणिकले श्रवण गराउँदै गर्नुभएको कथा, जुन कथा चाहिँ गोलोकधाममा भगवान विष्णुले गरुडलाई श्रवण गराउनु भएको थियो, उक्त कथा आज हामी श्रवण गर्दैछौँ। जे कथा त्यहाँ भएको थियो त्यही कथा जस्ताको तस्तै हामी श्रवण गर्नेछौँ। यहाँ भगवान विष्णुलाई गरुडजी सोध्नुहुन्छ, हे प्रभु, सपिण्डन विधि ब्रूहि सूतकस्य च निर्णयं शय्यापदानां सामग्रीं तेषां च महिमां प्रभो। यो 13 अध्यायको पहिलो श्लोक। सपिण्डीको विधि, जुठोको निर्णय, सय्यादान र पददानहरूका सामग्री र तिनीहरूको के महत्त्व छ बताइबक्सियोस् भनेर यहाँ गरुड सोध्नुहुन्छ र भगवान विष्णु गरुडलाई भन्नुहुन्छ, गरुड, जसको सपिण्डी गर्नाले सम्पूर्ण प्रेत योनिबाट छुटेर पितृगणमा चाहिँ प्रवेश गर्छन्, जसको पिता महादीहरूमा पिण्ड मिलन भएको छैन भने तिनका छोराहरूले अनेक प्रकारका दानहरू दिए पनि पितृले पाउँदैनन् र सदा सर्वदा पुत्र अशुद्ध नै रहन्छन्, पुत्र पनि शुद्ध हुँदैनन्। यो कहिलेसम्म शुद्ध हुँदैनन् भन्दा त्यो सपिण्डी नगरुन्जेलसम्म शुद्ध हुँदैनन्, तहिलेसम्म चाहिँ जुठो जाँदैन। सपिण्डी नगरेसम्म चाहिँ जुठो रहि नै रहन्छ। अशुद्धः स्यात् सदा पुत्रो न शुध्यति कदाचन सूतकं न निवर्तेन सपिण्डीकरणं विना। यो 4 श्लोक। त्यसै कारणले पुत्रले सुतकको अन्तिममा सपिण्डी क्रिया गर्नुपर्दछ। गरुड, यो त रह्यो सपिण्डीको विधि, अब जुठोको निर्णय सुन। सपिण्डीभित्रका दाजुभाइहरू मृत शौचमा 10 दिनमा शुद्ध हुन्छन् अथवा जुठोमा चाहिँ 10 दिनका दिन शुद्ध हुन्छन्। सपिण्डी बाहिरका दाजुभाइहरू चाहिँ 3 रातमा शुद्ध हुन्छन्। 4 पुस्ते दाजुभाइहरू छन् भने 10 दिनमा, 5 पुस्ता भएका छ भने 6 रातमा, 6 पुस्ता बितेको छ भने 4 दिनमा, 7 पुस्ता भइसकेको छ भने 3 दिनमा शुद्ध हुन्छन्। यसरी दाजुभाइहरू 8 पुस्ता बितेको छ भने 1 दिनमा, 9 पुस्ता भइसकेको छ भने 2 प्रहरमा शुद्ध हुन्छन्। 10 पुस्तामा छन् भने चाहिँ स्नान मात्रले शुद्ध हुन्छन्, त्यहाँदेखि उता जुठो बार्नु पर्दैन। यो नियम जनना शौच र मरणा शौच दुवैमा लागू हुन्छ, जन्मिँदा पनि लागू हुन्छ र मर्दा पनि लागू हुन्छ। त्यसैले परदेश गएकाले 10 दिनभित्रमा अशौच सुने भने अथवा जुठो सुने भने 10 दिनभित्रमा जति दिन बाँकी छ उति नै दिन बार्नाले चाहिँ शुद्ध हुन्छन्।
10 दिनभित्र, अब कति दिन बाँकी छ त त्यति दिन बारेपछि शुद्ध हुन्छन्। यदि 10 दिन बितिसकेपछि सुने भने चाहिँ 3 रातमा शुद्ध हुन्छन्, 3 रात चाहिँ बार्नै पर्छ। र वर्ष दिन पुगेको छ भने चाहिँ स्नान गरे शुद्ध हुन्छन्। वर्ष दिन पुगिसक्यो मरेको त्यस बेला थाहा पायो भने स्नान गरेर शुद्ध हुन्छन्। त्यसै गरी मृत शौचमा सुतकको 2 भाग बितेपछि अर्को मृत शौच पर्न आयो भने अथवा मरेको चाहिँ 2 भाग बितेपछि चाहिँ अर्को कोही मान्छे मर्यो भने चाहिँ जुठो खप्टियो भने पहिलो अशौचमै अथवा पहिलो जुठोमै शुद्ध हुन्छन्। बालकहरूको जुठो चाहिँ जन्मेदेखि दाँत नउम्रेसम्मका बालकहरूको तत्काल मात्रै जुठो लाग्छ, त्यहाँदेखि लाग्दैन। दाँत उम्रेका तर छेवर नभएकाको एक रात अशुद्धि हुन्छन् अथवा एक रात जुठो लाग्छ। छेवर भएको छ, व्रतबन्ध भएको छैन भने चाहिँ यिनीको चाहिँ 3 रात लाग्दछ जुठो अथवा 3 रातमा शुद्ध हुन्छन्। व्रतबन्ध भएकाको 10 रातमा शुद्ध हुन्छन्। कन्या जन्मेदेखि चुडा अर्थात् 3 वर्षको नहुन्जेलसम्म चाहिँ मरिन् भने त्यस्तामा तत्काल अशौचबाट चाहिँ शुद्ध हुन्छन्, तिनको अशौच लाग्दैन। चारै वर्णहरूको यही विधि हो, यो एउटा मात्रै वर्णको होइन। कन्याको वागदान नभएसम्मको एक दिन मात्र अशौच रहन्छ। वागदान भइसकेपछि मरेकी छन् भने पिता र ससुरा दुवैतिर 3-3 दिन जुठो लाग्छ। र विवाह भइसकेको भए चाहिँ जुन कुलमा विवाह भएको छ उसै कुललाई चाहिँ 10 रातसम्म चाहिँ जुठो लाग्दछ। गर्भस्राव भयो, गर्भ खेर गएको छ, 6 महिनाभित्रको चाहिँ गर्भस्राव भयो भने महिनाका गन्तीले त्यति नै दिन मातालाई जुठो लाग्छ। र सपिण्डीभित्रका गर्भपातको अशौचबाट चाहिँ तत्काल शुद्ध हुन्छन्, तिनीहरूलाई जुठो लाग्दैन। अशौच परेका बेलामा चाहिँ अथवा जुठो परेका बेलामा चाहिँ कसैलाई आशीर्वाद दिनु हुँदैन, देवताको पूजा गर्नु हुँदैन, सन्ध्या, जप, हवन, पितृतर्पण, ब्राह्मण भोजन, व्रत, उपवास आदि इत्यादि मृत शौचमा गर्नु हुँदैन। नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म, यी 3 प्रकारका कर्म चाहिँ अशौचमा गऱ्यो भने पहिले गरेका नित्य कर्महरू सबै नाश हुन्छन्, त्यसैले गर्नु हुँदैन। मन्त्रले पवित्र भएका ब्रह्मचारीलाई, अग्निहोत्री ब्राह्मणलाई, ब्रह्मनिष्ठ भएका योगीहरूलाई अनि राजाहरूलाई अशौच लाग्दैन अथवा जुठो लाग्दैन। अशौच परेको थाहा पाइएन र कुनै कर्म गरियो भने त्यसको कुनै दोष लाग्दैन। तर जसलाई अशौच भएको थाहा छ अथवा जुठो सुतक परेको थाहा छ, थाहा पाइ पाइ पनि कसैलाई खान दियो, कसै घरमा आएकालाई चाहिँ खान दियो अथवा कुनै पनि कर्म गर्यो भने चाहिँ त्यसलाई ठुलो पाप लाग्छ। त्यसकारण जुठोबाट शुद्ध हुनलाई पिताको अथवा माताको जसको हो उहाँको चाहिँ सपिण्डिश्राद्ध गरेपछि मात्र पितृगणहरूका साथमा चाहिँ पितृ जान्छन्। पिण्डमेलन कलियुगमा चाहिँ 12 दिनमा गर्नुपर्दछ। 12 दिनका दिन स्नान गरेर सपिण्डी गर्ने स्थानमा गोबरले लिपी शास्त्रहरूले भनेका विधिले चाहिँ छोराले सपिण्डीको काम गर्नुपर्छ। र घरमै चाहिँ प्राण गएको छ र हामी घरमै यो 13 दिनका कर्महरू गर्दैछौँ भने चाहिँ जहाँ प्राण गएको छ त्यही स्थानमा गोबरले लिपेर सपिण्डीको कर्महरू चाहिँ गर्नुपर्दछ। सपिण्डी 3 पुस्ता पितृहरूमा पिण्ड मेलन गरिन्छ। यो सपिण्डीको अर्थ यही हो, 3 पुस्ता पितृहरूसँग चाहिँ मिलन गर्नु हो, यसलाई चाहिँ सपिण्डी भनिन्छ। जस्तै पिताको भए पिता, पितामह र प्रपितामह अर्थात् बुवा, हजुरबुवा र जिजुबुवासँग चाहिँ मिलन गरिन्छ यो पिण्ड। यी 3वटा पितृलाई चाहिँ वसु स्वरूप, रुद्र स्वरूप र आदित्य स्वरूप भनेर भनिन्छ। यसरी 3 पुस्ताको मेलन गर्नुपर्दछ। र त्यसै गरी माताको भए अथवा आमाको भए चाहिँ माता, मातामही, प्रमातामही अर्थात् आमा, हजुरआमा र जिजुआमा गरेर यी 3 पुस्तामा लगेर चाहिँ पितृहरूसँग मिलन गर्नुपर्दछ अर्थात् सपिण्डी गर्नुपर्दछ। पितामह्या समं मातुः पितामह समं पितुः सपिण्डीकरणं कुर्या दिति तार्क्ष्य मतम मम। यो 40 श्लोक। यदि हजुरबा जीवित हुनुहुन्छ भने अर्का कुप्रा बासम्म लगेर जोड्नु पर्दछ अथवा बीचका मानिस बुवा अथवा आमादेखि हजुरबा जिजुबुवासम्मका बीचका कोही जीवित हुनुहुन्छ भने त्यहाँदेखि अझै अर्को पुस्तासम्म गएर चाहिँ जो बितिसक्नु भएको छ त्यहाँसम्म लगेर चाहिँ जोड्नु पर्दछ यो सपिण्डी।
र ब्राह्मण भोजन गराएर यसरी चाहिँ सपिण्डी समाप्त गरिसकेपछि अनि बल्ल तर्पण गर्नुपर्दछ र त्यस पश्चात ब्राह्मण भोजन गराएर दान दक्षिणा दिने र जलले युक्त भएको 12वटा घडा पनि दान गर्नुपर्दछ। र पहिले यो 12 दिनसम्म लगाइएका सबै वस्त्रहरू चाहिँ त्यागेर सय्यादान गर्नुपर्दछ। तत्पश्चात पददान पनि गर्नुपर्दछ। पददान भनेका चाहिँ छाता, जुत्ता, वस्त्र, मुद्रिका, कमण्डलु, आसन, पञ्चपात्र, दण्ड, ताम्रपात्र, अन्न, पक्वान्न, यज्ञोपवीत गरेर चाहिँ यसरी जम्मा 13वटा सामग्रीलाई चाहिँ पददान भनिन्छ। सम्भव भएसम्म चाहिँ 13जना ब्राह्मणहरूलाई भोजन गराएर यो 13वटा सामग्री चाहिँ प्रत्येक एउटा एउटा सामग्री एउटा एउटा ब्राह्मणलाई दिनुपर्दछ। धेरै ठाउँमा चाहिँ प्रचलन चाहिँ के छ भन्दा जसले गरुड पुराण वाचन गर्नुहुन्छ उहाँलाई नै सबै 13वटा सामग्री राखेर पददान दिने चलन छ। र जुन पददान गर्नाले चाहिँ यमराजका बाटामा जानेहरूलाई यो पददानको सुख मिल्नेछ। पददान गरेका कारणले यममार्गमा जो दुःख पाउनेवाला चाहिँ बाटोबाट चाहिँ हिँडिरहेको छ, यो पददानका कारणले त्यसले त्यहाँ गएर यो उपभोग गर्न पाउँछ। छातादानले चाहिँ घाम लागेको ठाउँमा पुगेका बेलामा शीतल छाया प्राप्त गर्छ। जुत्तादानले घोडामा चढेर जान पाउँछ। वस्त्रदानले जाडोमा अथवा गर्मीमा लगाउन पाउँछ। औँठी दानले यमराजका दूतहरूले चाहिँ दुःख दिँदैनन्। कमण्डलु दानले तिर्खा लाग्दाखेरि चाहिँ त्यो कमण्डलुबाट चाहिँ जलपान गर्न पाउँछ आदि इत्यादि। यसरी प्रत्येक वस्तुले चाहिँ त्यहाँ उपभोग गर्न पाउँछन्। गरुड, अब मासिक, वार्षिक र पाक्षिक विशेष तिथिहरूका बारेमा सुन। यदि कोही पूर्णिमाका दिन मर्यो भने त्यसको चतुर्थीका दिन उनमासिक गर्नुपर्छ। यदि कोही चौथी अथवा चतुर्थीका दिन मर्यो भने त्यसको चाहिँ नवमीका दिन उनमासिक हुन्छ। यदि नवमीमा मर्यो भने चतुर्दशी उनमासिक हुन्छ। त्यस्ता प्रकारले 20 दिनका दिन भित्र पाक्षिक श्राद्ध गर्नुपर्दछ। अब एउटै महिनामा दुईवटा सङ्क्रान्ति भयो भने त्यसलाई मलमास भनिन्छ। दुईवटा महिनाको श्राद्ध मलमास अर्थात् अधिक मासमा गर्नुपर्दछ। एउटै महिनामा दुई महिना भयो भने तिनै पक्ष र तिनै तिथिहरूमा नै गर्नुपर्छ। जुन जुन पक्ष छ त्यही त्यही पक्षमा र जुन जुन तिथि छ त्यही त्यही तिथिमा चाहिँ गर्नुपर्दछ। किनभने दिन 30वटा भन्दा छैनन् र तिथि 15वटा भन्दा छैनन्। त्यसै कारणले अब यो मलमासको निर्णय चाहिँ पहिलो तिथिको आधा, एक पक्षको एउटा पक्षको आधा र अर्को पक्षको चाहिँ आधा तिथिलाई चाहिँ मलमास भनिन्छ। यदि वर्ष दिनभित्रमा मलमास आयो भने मलमास समेत गनेर 13 महिनामा वार्षिक गर्नुपर्दछ। अब सङ्क्रान्ति नभएको महिनामा पिण्डदान गर्नु हुँदैन। सङ्क्रान्तिले युक्त भएको महिनामा मात्रै पिण्डदान गर्नुपर्दछ। वार्षिक श्राद्ध नसकेसम्म तीर्थ श्राद्ध, गया श्राद्ध, गजछाया योग आदि ग्रहणमा, युगादिमा, पर्वहरूमा श्राद्ध गर्नु हुँदैन। वार्षिक श्राद्ध समाप्त गरिसकेपछि मात्रै अनि बल्ल गया श्राद्ध, यी माथिका अन्य श्राद्धहरू पनि गर्न सकिन्छ। त्यसै कारणले यो गया श्राद्ध गर्नाले चाहिँ पितृहरू भवसागरदेखि मुक्त भएर गदाधर भगवानका अनुग्रहले परम गति उत्तम लोक गोलोकधाम प्राप्त गर्दछन्, परम गति प्राप्त गर्दछन् र त्यहाँ गएर आफ्ना परिवारलाई धनधान्य, सुख शान्ति, ऐश्वर्यले परिपूर्ण गराउँदछन्। त्यसैले समादरणीय भक्तवृन्द, जति जुठो बारिन्छ त्यति नै सुतक पनि बार्नुपर्दछ। जुठो चाहिँ कडा, सुतक चाहिँ नरम हुँदैन, बराबर लाग्छ, त्यसैले बराबर मात्रामा बार्नुपर्दछ भन्दै मैले आज जुठो सुतकको निर्णय, जुठोमा के के गर्न हुँदैन भन्ने कुरा, त्यसै गरी सपिण्डीकरण श्राद्धका बारेमा सपिण्डी कसरी गर्ने भनेर र सपिण्डीकरण के हुन्छ भन्ने कुरा, त्यसै गरी पिण्ड मेलन कसरी गर्ने भन्ने कुराको निरूपण, सय्यादान, पददान तथा गया श्राद्धको महिमाका बारेमा श्री गरुड पुराणको 12 अध्यायको कथाबाट सविस्तार श्रवण गराएँ। फेरि अर्को 13 अध्यायको कथाको भिडियो लिएर म उपस्थित हुने नै छु। अहिलेलाई जय श्री राधे, जय गौमाता।